उपनिर्वाचनको मतदान सकियो। मुस्किलले 62% मत खसेको छ। यो तथ्यमा टेकेर बोल्दा यसलाई सकारात्मक मान्न सकिएला र के मतदानप्रति मतदाताको मोह भङ्ग हुँदै गएको हो त? मतदान भएका 41 पालिकामा सबैभन्दा कम मत काठमाडौँ वडा नम्बर 16मा झरेको छ। अधिकांश स्थानमा मतदानका लागि तोकिएको निर्धारित अवधि अगावै मतदान सकिए। मतदातालाई फुर्सद नभएको हो या उत्साह नभएको हो? खसेको मत प्रतिशतलाई हेर्दा उत्साह मान्ने अवस्था छैन। नतिजाको जसको पक्षमा जाओस्, तर मत प्रतिशतको नतिजा भने निराशाजनक नै मान्नुपर्छ। हुन त देशभर एउटै समयमै हुँदा जस्तो उत्साह नहोला, तर उपनिर्वाचनलाई प्रमुख दलहरूले नै प्रतिष्ठा र अग्नि परीक्षाको विषय बनाउँदा उनीहरूले आफ्ना मतदातालाई मतदान केन्द्रसम्म तान्ने आकर्षण पैदा गर्न नसकेको देखियो। देशको राजधानीमा नै भएको मतदानमा मतदाताको उत्साह नदेखिँदा सहरी मतदाताको आकर्षण चुनावबाट विमुख बन्न खोजेको त होइन? प्रश्न उठाउने यस्तै उदाहरणहरूले हुन्, जसप्रति सरोकारवाला पक्ष सबै सचेत बन्नुपर्छ।
यसअघि संघीय र प्रदेश सभाको लागि भएको आम निर्वाचनमा 64% मत खसेको थियो। यो प्रतिशतलाई हेर्दा नेपालमा मतदानप्रति मतदाताको रुझान घट्दै गएको प्रष्ट छ। पुराना दलसँग आजित भएका मतदाताहरूको रुझान नयाँतिर ढल्कदै गएको देखिएको थियो, तर नयाँ भनिएका दलहरू पनि पुराना भन्दा फरक नभएपछि मतदाताको मोह भङ्ग हुन थालेको हो कि भन्ने अनुमान गलत पनि नहोला। हुन त बेरोजगारीले धेरै युवा विदेशमा छन्, देश नै छाडेर बाहिरिने पनि थपिँदो छन्। रोजगारी र पेसागत कारणले मतदाता नामावली भएको थात थलो छाडेर अर्को क्षेत्रमा पुग्नेहरूको संख्या पनि बढ्दो छ। यिनै कारणहरूलाई आधार बनाएर चित्त बुझाउँदा मतदानको पछिल्लो प्रतिशतप्रति सन्तोष मान्ने ठाउँ होला, तर अब परिणाम कस्तो आउँछ त्यसले पनि मतदान र दलहरूप्रतिको फेरिदो रुझानलाई प्रष्ट पार्ने निश्चित छ। तर यदि घट्न थालेकै हो र मतदानप्रति मोहभङ्ग हुन थालेकै हो भने सोच्ने कसले? घट्दो प्रतिशत मुलुकको अवस्थाप्रतिको निराशा हो भने त्यसप्रति सबैले गम्भीर बन्नै पर्छ। यसमा सबैभन्दा ठूलो दोष र जिम्मेवारी दलहरूले बोक्नै पर्छ।